भयो भाइ, भाइ सुन होला न।
साह्रो भयो हो, पानी लगाइदिउँ। भयो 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 भयो, पासाङ साह्रो भयो, सम्झाउ न।
भाइ म दाइ होइन र, हामी एउटा फ्यामिली होइन, यस्तो कुरा गर्नु
धिक्कार छ मलाई। साला तैँले मलाई किन यसरी हेप्छस् भन् त? साला सारा दुनियाँले मलाई माया गर्छ, साला तैँले किन हेप्छस् भन् त?
नरुन भाइ।
होइन। भयो भाइ, पिरो भयो, लास्टै लास्टै पिरो भयो, पिरो भयो भाइ, होइन प्लिज।
कुटुम तिमीलाई
कुट्नु।
के गरेको यस्तो?
हाम्रो फुलन्देको आमालाई सबले सोधेर ढाँट्नुपर्छ, यस्तो हट यस्तो हट कसम मेरो। अब चाहिँ म लिटरली आउँछु यहाँ दाइ, मैले कसम अब चाहिँ मैले
अब त सघाउने बाटो तपाईँ।
सुन्नुहोस् न गाइज, आजको प्र्याङ्क अरू प्र्याङ्कहरूभन्दा अलि फरक छ है। हामीलाई यो प्र्याङ्क सुट गर्न ठ्याक्कै 1 घन्टा लागेको थियो। 1 घन्टाको सबै कुरा तपाईँहरूलाई देखाउँदाखेरि तपाईँहरूको समय बर्बाद हुने भएकोले मैले छोट्याउने कोसिस गरेको छु। सुरुवातको केही बोरिङ पार्टहरूलाई मैले स्पिड अप गरेर आफैले भोइस ओभर दिने कोसिस गरेको छु। अब सुरु गरौँ प्र्याङ्क। ओके गाइज, प्र्याङ्क यसरी सुरु हुन्छ। फुलन्देको आमा रुममा एन्टर हुन्छ। हामी सबैजना रेडी हुन्छौँ उहाँलाई प्र्याङ्क गर्नको लागि। म वेटर भनेर उहाँहरूको अगाडि गएर पानी सर्भ गर्छु, मेनु सर्भ गर्छु र उहाँहरूबाट अर्डर टेक गर्छु। यतिन्जेलसम्म मैले फुलन्देको आमालाई नचिनेको नै एक्ट गर्छु। जब पी भाइनको सिस्टरले उहाँलाई खादा लगाएर सम्मान गर्नुहुन्छ तब मात्र मैले पनि रियलाइज गर्छु कि यो कोही स्पेसल मान्छे हो भनेर। र मैले उहाँहरूको अगाडि गएर सोध्छु को हो भनेर। उहाँहरूले भन्नुहुन्छ,
ए चिन्दैन, फुलन्देको आमा हो के?
हजुर
फुलन्देको आमा भने हेर्दैन युट्युबमा?
उहाँ हो।
अँ
ओ होइन, मैले यस्तो क्या, तपाईँले खाता लाउनु भयो होइन, अनि मैले दिदीलाई सोधेको क्या स्पेसल को हो भनेर सोधेको क्या, तपाईँ हो?
म हो, तर स्पेसल चाहिँ थिएन।
होइन, फुलन्देको आमा भन्ने तपाईँ हो?
म हो।
कस्तो अचम्म त, अनि अर्कै देखिनुहुन्छ त उहाँ त अनि।
ड्रेस मार्कै देख्छ नि त।
ओहो, एकछिन है। यही समयमा मैले मेरो बुढीलाई सम्झिन्छु जो बिहानैदेखि मसँग एकदमै रिसाइराखेको थियो, किनकि मैले उसलाई तिजको साडी किन्न नसकेको थिएँ। ऊ फुलन्देको आमाको एकदमै फ्यान हुन्छ। मैले यही मौका छोपेर उसलाई फकाउने प्रयास गर्छु र उसलाई फोन गरेर भन्छु, फुलन्देको आमा मसँगै हुनुहुन्छ, कुरा गर्छस् भनेर। ऊ पनि एकदम एक्साइटेड भएर कुरा गर्न लालायत हुन्छ र उनीहरू बिचमा संवाद हुन्छ। फुलन्देको आमालाई मैले साइडबाट पनि भन्छु मेरो बुढीलाई फकाइदिनु न भनेर। उहाँले धेरै कुराहरू गर्नुहुन्छ मेरो बुढीसँग र फोन मलाई ब्याक दिनुहुन्छ। ब्याक मलाई फोन दिएपछि फेरि मैले एउटा स्टोरी क्रिएट गर्छु कि मेरो बुढीलाई तपाईँको अटोग्राफ चाहिँ मेरो छातीमा कोरेर पठाइदिनु भनेर रिक्वेस्ट गर्नुभएको छ भनेर। उहाँले ओके भन्नुहुन्छ, तर मैले फेरि अर्को स्टोरी बनाएर म आफै रेडी नभएको कुरा उहाँलाई भन्छु र हातमा लगाइदिन अनुरोध गर्छु। हातमा पेनले अलि समस्या भएको कारणले गर्दाखेरि उहाँले पेपरमा अटोग्राफ बनाएर दिनुहुन्छ। त्यो बिचमा हाम्रो धेरै संवाद हुन्छ। मैले सम्पूर्ण मेरो स्टोरीहरू उहाँलाई भन्छु, मेरो स्ट्रगलको कहानीहरू भन्छु। उहाँलाई त्यो कहानीहरूले छुन्छ, उहाँ पनि बिस्तारै बिस्तारै पग्लिँदै जानुहुन्छ। उहाँले त्यो साडी किन्न नसकेको कुरालाई एकदमै गहिरो रूपमा लिनुहुन्छ र साडी किन्नका लागि मलाई केही रुपैयाँ दिनुहुन्छ, जुन मैले लिन असमर्थ हुन्छु र स्टोरीले एकदमै इन्टेन्स मोमेन्ट लिन्छ। अब भने स्टोरी हेरौँ। प्लिज नाइ नाइ, त्यस्तो हुन्न।
त्यस्तो होइन, तपाईँको लागि होइन, मेरो बहिनीको लागि।
त्यस्तो गऱ्यो भने मलाई भगवान्ले सराप्छ साँच्ची, त्यस्तो हुँदैन।
तपाईँको भगवान्ले मलाई सराप्छ
नाइ नाइ, त्यस्तो होइन।
भाइ, कसम हाम्रो चाहिँ
नाइ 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 नाइ, हुँदैन। नाइ नाइ नाइ।
अलि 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 भाइ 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 प्लिज एउटा कुरा सुन्नु।
के भएको भाइ? छ्या,
यसरी रुने हो?
के भएको पासाङ?
सुन्नु सुन्नु न सुन्नु न सुन्नु सुन्नु भाइ सुन्नु, अब सुन्नु न, मैले तपाईँहरूको छातीमा नाम मैले आफूले सम्झिन मिल्दैन। सुन्नु न, अब मैले तपाईँको छाती माथि माथि बस्नु त, माथि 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 बस्नु, माथि
यो के गर्नुभएको तपाईँले?
यहाँ यहाँ बस्नु, यहाँ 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 बस्नु न, यहाँ यहाँ बस्नु त, यहाँ बस्नु न, यहाँ बस्नु न।
किन यो गर्नुभएको भन्नु त?
छ्या मान्छेलाई नसुनाउनु, मलाई रिस मान्छे
यसरी रुन हुन्छ त? यत्रो मान्छेहरू छन्, हेर्नु त, तपाईँले बुझ्नुपर्छ नि।
किन यस्तो? होइन प्लिज, तपाईँले यस्तो गर्नुभयो भने म त साँच्ची म त मरिदिन्छु साँच्ची।
होइन,
के गर्नु भन्नु त?
साडी किनिदेऊ क्या।
मैले एउटा बुढीको लागि यति गर्नु सकेको छैन, के गर्नु? मलाई पनि त कति गाह्रो छ दाइ हेर्नु।
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। तपाईँको भन्दा मेरो एकदमै खराब छ, तर पनि मैले एउटा मन होइन, एउटा फेमिलियर मात्र हुन खोज्या हो। म केही गर्न सक्दिनँ।
ल ल नरुनु के छ, के भएको भाइ?
भोलिको दिन
तपाईँले यस्तो गर्नुभयो भने हजारजना भेट्ला, तपाईँको लाखौँ लाख यस्तो चाहिँ फ्यान भेट्ला, अनि तपाईँले सबैजनालाई पैसा बाँडेर सक्नुहुन्छ?
होइन, त्यस्तो त्यसरी होइन, त्यसरी
तपाईँ आफू चाहिँ रोएर अरूलाई हँसाउने कोसिस किन गर्नुहुन्छ भन्नु त?
यस्तो भाइ यार, त्यस्तो सबैलाई नसुनाउनु भाइ।
किन
भाइ
छे कस्तो हामी नमजा लाग्यो छे जानु मिस।
भाइ
नगर न, त्यस्तो नगर न भाइ। ल मोमो लिएर आऊ ल।
बहिनीलाई मेरो एकदमै सम्मान छ भनिदिनु, एकदमै एकदम।
अँ
एक दिन भेट्ने हामी होइन,
तपाईँले बुझ्नुहुन्छ दाइ, तर त्यसले बुझ्दैन। मलाई के गर्नु भन्नु त?
म होइन राम्रो कुरा
सेर्पिनीहरू यति मुर्किने हुन्छ, मलाई लातै लाताले हान्छ त्यसले दाइ, लातै लाताले हान्छ यार।
ए त्यो कुरा चाहिँ नगर्नु भने कि
मैले अहिले आएर दाइ मैले भन्नै पर्ने हुन्छ हेर्नु।
होइन होइन,
मैले अघि तपाईँलाई भने नि कति गाह्रो छ, मैले अघि म दिदीलाई पनि भनेको थिएँ है।
नरुनु के भाइ, छ्या बिचरा कसरी हेरेको त बुढीले है।
म सुन्छु एक दिन रुममा आएर सबै सुन्छु। ल भाइ पानी खानु।
भयो भाइ, भाइ त्यस्तो नगर न।
साह्रो भयो हो, पानी ल्याइदिउँ। भयो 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 बस। साह्रो भयो, सम्झाउ न।
भाइ म दाइ होइन र, हामी एउटा फ्यामिली होइन, कस्तो कुरा गर्नु भाइ।
धिक्कार छ मलाई, केही गर्न सकेन दाइ, जिन्दगीमा केही गर्न सकेन। सानै उमेरमा बिहे गर्नु ठुलो गल्ती भयो दाइ।
त्यही भन्छ र मलाई थाहा थियो बिहे गरौँ भनेको, अब यस्तो छ, हामीलाई ऊर्जा दिनुपर्ने मान्छे अनि यसरी होपलेस गरेर होइन।
मैले त्यही भएर त अघि भन्दैछु नि तपाईँलाई।
अनि हामी नगर्नु कहिले बिहे, आफ्नो भइसक्यो, छोरी भइसक्यो, अब हामीले चाहिँ बिहे गर्नुहुन्न, नगर्नु।
अझै मलाई अर्को तनाव के पनि भइरहेछ भने दाइ हेर्नु न, बाबाआमाले छोरा चाह्यो छोरा चाह्यो भनिरहेछ, कर कापले दुईवटा छोरी जन्माए है।
तपाईँ यो उहिलेको जेनेरेसनको मान्छे होइन, अहिलेको जेनेरेसनको मान्छे हो नि त।
मैले बुझ्छु क्या दाइ, मैले बुझ्छु, मेरो फ्यामिलीले बुझ्दैन क्या, अनि मैले के गर्नु त भन्नु त?
उनीहरू नबुझे पनि बुझे पनि आफ्नो हो कि होइन? दुईटा कान किन बनाइदिएको भगवान्ले? एउटा कुरा एउटाले सुन्ने अर्कोले उडाउने, राम्रो कुराहरू यहाँ दिमागमा राख्ने, बाँकी कुरा उडाइदिने।
कहिले काहीँ त
तपाईँमा यो क्षमता छैन।
केही गर्नु नसकेर दिदीले मलाई अस्ति भेटेँ मैले होइन, दिदीले बल्ल बल्ल यहाँ एउटा काम दिनुभयो, कति गाह्रो छ है।
हाम्रो लागि हो दिदीले गर्नुभएको, हाम्रो लागि हो एकदम।
सपना मेरो पनि यस्तै थियो दाइ, तपाईँहरू जस्तै होइन, तपाईँहरू जस्तै एक्ट गर्ने कति सोचेको थिएँ सानो उमेरले, मैले पनि यस्तै ड्रिम गर्थेँ, तर कहिल्यै पुरा भएन दाइ, यति धेरै गाह्रो भयो होइन। अहिले लास्टमा बुढीले पनि यति हेप्छ मलाई, यति हेप्छ।
बुढीको कुरा निकाल्दै ननिकाल्नु क्या मान्छेलाई भाइ है।
यो ल
म एक बुढीको कुरा मैले अघि पनि भने होइन, यो कुरा निकाल्नु।
सरी सरी,
भाइ, मोमो आएर
एउटा भाइ सम्झ्या हो है, एउटा भाइ सम्झ्या हो कि होइन?
भाइ, त्यो उयो पनि ल्याउ त। हो, अँ एकदमै नरुवा न तिमी धेरै। ल्याउ न यसमा ल,
मोमो लिनु, मोमो
हो गानो
त्यो उठेर
लिनु, हुक्का खान्छु।
काँटा ल्याऊ।
बस्नु
मोमो खानु हेर, मोमो आइसक्यो भाइ। मोमो तिमीले ल्याउ
सुन्नु है, भोलिको दिनमा म पनि कति दुःख पाउँछु, त्यति बेला म भाइलाई सम्झिन्छु, त्यति बेला भाइले चाहिँ बिर्सिने हो, बिर्सिने होइन होइन, हो कि होइन भन्नु त?
दुईवटा मोमो यता एउटा होइन,
ल, तिम्रो हातले मोमो खाएर देऊ त।
एकदम खुसी लाग्यो भाइ,
नरुवा क्या, नरुवा तिमी। ए लगेर बुढाले साडी किनिदिनु है।
दुईवटा मात्र हो एउटा मोमो।
हातले खुवाइदिउँ, हातले खुवाइदिउँ कि चम्चाले खुवाउनु?
लु न भाइ, न
साँच्ची भेट हुन्थ्यो भने म बुहारीको लागि सपिङ गरिदिनु सक्छु, मेरो कर्तव्य हो नि त, मेरो बहिनी हो नि त, ऊ मेरो भाइ हो होइन।
अँ
मसँग भने
लिनु भाइ, लिनु।
भाइ
चम्ची काँडा छ नि त भाइ।
मसँग आज केही भएन भने म तपाईँसँग माग्नु स्वाभाविक होइन र? एउटा चिनजान भइसक्यो, के काम तपाईँले यत्रो मलाई म प्रति यत्रो माया देखाउनु के अर्थ थियो र है?
हो एकदम।
कुनै अर्थ थिएन नि, म पनि त मान्छे हो, एउटा फ्यामिली सम्झिनु मलाई चाहिँ अनि गाह्रो हुँदैन
खानु ल, पोट चल्छ नि, खानु न, कस्तो मिठो छ।
भाइ। छोरो मान्छे आएर रुनु हुँदैन त होइन।
के गर्नु दाइ, यस्तै गाह्रो गाह्रो भएर मात्रै हो क्या, नत्र त
होइन, मलाई एकदमै तपाईँको कुरा सेयर गर्नुभयो, एकदमै प्राउड लाग्यो, फ्यामिली एउटा सम्झिनु भएको।
खाऊ ल खाऊ, त्यस्तो कुरा सुनेर हो क्या मैले।
मोमो पछि चौची पछि मोमो आउनु पछि
भाइ
आज मैले भगवान् भेटेँ यार, मैले भगवान् भेटेँ।
मैले तपाईँको लागि यति गर्न सक्छु, तपाईँले कुन सेन्सले लिनुहुन्छ त्यसमा डिपेन्ड पर्छ, तर मेरो आफ्नो तर्फबाट एउटा फ्यामिली एउटा
भाइ नरुव न, यहाँ मलाई मन परेको
तपाईँ साँच्ची भन्नुहुन्छ यार, तपाईँ स्क्रिनमा कस्तो देखिनुहुन्थ्यो, तपाईँ कस्तो
भाइको छोरा
खानु न तपाईँ।
खालको मान्छे छ यार, कसरी यस्तो हुन्छ भन्नु त।
त्यसो यही खाने नि त, त्यसो सँगै फर्किने
म
ल। मैले हातैले खाइदिएँ, म पहिला खानु।
भाइ नरुनु क्या
म त्यसलाई अहिले फोन गर्छु, म त्यसलाई अहिले फोन गरेर भन्छु।
के भन्नुहुन्छ? लाज हुन्छ कि भाइ हामीलाई पनि।
नरुव न भाइ, धेरै भइसक्यो तिमीले।
झन् तपाईँलाई गाली गर्छ सबै कुरा भन्नुहोस् भनेर।
नरुनु क्या, कति रोएको छ्या।
यो भए चाहिँ उसलाई पनि पिर पर्छ।
पासाङ प्लिज नरुनु भाइ, त्यो काम गर, काम गर है, है काम गर्नु, काम
अब रुँदै रुँदै ल जा, आफ्नो काम भनेको ध्यान दिनुपर्छ। आज आज रुएर भोलि भोलि
यहीँ छ म्यामहरू गाली गर्छ लु।
ल भाइ छोडिदेऊ न, भाइ छोडिदेऊ।
दिदीले मलाई बुझ्नुहुन्छ थाहा छ मलाई।
बुझेर त तिमी यहाँ छौ त।
मेरो नम्बर लिइराख्नु होइन, कल गर्दै गर्नु।
कोइला सक्छ
ओइ ओइ हेलो हेलो, सुन्दैछस्?
भाइ, कोइला ल्याउन एउटा।
सुन्दैछस् तैँले? साला तैँले मलाई किन यसरी हेर्छस् भन् त? साला सारा दुनियाँले मलाई माया गर्छ, साला तैँले किन हेर्छस् भन् त?
नरुव न भाइ,
तैँले मलाई लातै लातैले किन हान्छस् भन् त? किन हान्छस् भन् त? तँसित म बस्दिनँ भन्दा पनि तैँले मलाई कहिल्यै छोडिनस् यार,
मोमो मिठो रहेछ।
किन यस्तो गर्छस् भन् त तैँले?
त्यो कुरा नगर्नु क्या। म
ल भयो भाइ,
कुरा गर्नु तपाईँ दाइ, कुरा गर्नु, त्यसलाई भन्नु कि मैले के गरिरहेको छु, कस्तो भइरहेछ भनेर क्या।
बुहारी होइन, हामी यसो रमाइलो रमाइलो दुःख होइन, दुःख सुखको कुरा हामी गरे मात्र हो, त्यस्तो केही होइन।
तैँले मलाई अघि कागजमा हुँदैन भनेको होइन, तैँले छातीमै लेखेर हो यो, तैँले त्यही भनेर यस्तो भयो। तँलाई छातीमै चाहिने होइन नामसाले, कुकुर्नी साले, तँलाई यही चाहिने होइन।
भाइ त्यसरी नभन्नु क्या,
नगर भाइ, जाउँ ल, निस्किन निस्किनु।
बुहारी हेलो,
साला कुकुर्नी, तँलाई यही चाहिने होइन।
तपाईँ फेरि बुहारी ए त्यो टेन्सन नगर्नु, म फुलन्देको आमा बोलेको, हामी एक दिन भेट्नुपर्छ है।
ए
घरमा राम्ररी झगडा नगरी बस्नु, भाइ जे भए पनि भाइ नबुझ्ने भए पनि तपाईँ बुझ्ने हुनु। सुन्नुभयो नि मेरो कुरा? त्यही भयो। अनि बुढाबुढी भनेको आज झगडा गरे पनि जुगौँ जुगसम्मको लागि हामीले साइनो जोडिएको हुन्छौँ। त्यो भएको कारणले गर्दाखेरि कहिले झगडा नगर्नु। भाइलाई पनि यही कुरा भन्दैछु, तपाईँलाई पनि यही कुरा भन्दैछु है त। कहिले त्यसो नगर्नु। म एउटा दाइ सम्झिनु होइन, ऊ पनि मेरो भाइ, तिमी पनि मेरो बहिनी, यता भाइ उता बुहारी है।
हुन्छ हुन्छ, लिनु न, लिनु न। के ड्रिङ्क गर्नुहुन्छ
म एकदम ल खुसी लाग्यो भाइ बुहारीले यति धेरै सम्झिरहनु भएको रहेछ, माया सपोर्ट दिइरहनु भएको रहेछ होइन। एकदम सधैँ यसरी सम्झिरहनु। भाइ भयो, पिरो भयो, पिरो भयो कि? अनि म मैले खुवाएर मार्ने हजुर।
ओइ साले कुकुर्नी,
त्यसरी नभन्नु क्या।
तपाईँ खराब भयो।
साला कुकुर्नी, यसले मलाई किन न्युको छ भन्नु त सधैँ।
भाइ? त्यस्तो नभन्नु न।
अहिले पनि यसले गर्दा यस्तो भएको। यो पैसा लिन्न दाइ, यो पैसा लिन्न दाइ,
दाइ भाइ कसैलाई एउटा म फेरि मरुइदिन्छ मेरो पालो, किन थाहा छ?
यो पैसा लिन्न दाइ, यो पैसा लिन्न
मैले तपाईँलाई त्यसरी मान्छेले सुन्छ कि के भनेदेखि मैले होइन, एउटा मलाई पनि एउटा रहर सँगै बसेर खाजा खाऊँ कुनै ठाउँमा होइन, तर त्यो कहिले पनि जुर्दैन कि मसँग पनि। तर पनि एउटा त्यो मैले त्यो दिएकै होइन,
त्यस्तो नगर साडी किनेर लाएको
नाइ, नाइ, यो पैसा चाहिँदैन मलाई,
तपाईँको लागि दिएको होइन। होइन
भाइ, नगर ल नगर,
यो पैसा चाहिँदैन मलाई, यो पैसा चाहिँदैन मलाई, यो पैसा चाहिँदैन मलाई।
यस्तो अपमान गर्नुहुन्छ त्यत्रो झन् माया गरिदिनु भएको छ। अब उहाँ जानुभयो भने के गर्ने?
सबले मलाई पैसा दिन्छ यार, म पनि आफू केही गर्न सक्छु नि यार।
अब यतिले साडी आउँछ ल हेर न, कति हजार
खोइ कति छ?
चाहिँदैन मलाई पैसा,
यस्तो नगर न भन्छु कस्तो तिमी।
तपाईँ एकैचोटि यसरी आवेशमा आएर हुन्छ त?
के भएको छ्या? चल्दैन उमेश।
चाहिँदैन मलाई पैसा, कोही पनि चाहिँदैन मलाई,
अब नफेक है,
कोही पनि चाहिँदैन मलाई।
यतिले मजाले साडी आउँछ बुझ्यौ।
होइन भयो भाइ, पिरो भयो, लास्टै लास्टै पिरो भयो, पिरो भयो भाइ, होइन प्लिज।
ल राख है, कुटुम तिमीलाई के गरेको यस्तो? कसले खान्छ यो? अब
पिरो भएछ।
जाऊ तिमी यहाँबाट जाऊ।
कसले बनाएको? के खालको मोमो बनाएको यो?
के छ, के भयो, के भयो, पिरो भयो?
यस्तो पिरो न पिरो साग त कसले बनाएको मोमो यो?
भाइ हजुर,
भाइ
म यता चक्रपथतिर।
मलाई के थाहा, किचनमा बनाएर नि मलाई के थाहा
कसले बनाएको मोमो यस्तो यो?
कसले बनाएको है, के बनाएको यस्तो?
ल ल भाइ ल।
तातोले ल
तिमीहरूलाई मैले के बनाएको थियो भन त?
यो
छिटो साला काम गर्नु जान्दैन कुकुर साला त,
उता जाऊ,
भयो। कुल कुल कुल
किन लगाएको पिरो?
ल जाऊ न, जाऊ न, जाऊ लैजाऊ, लैजाऊ, लैजाऊ।
के पिरो छ? पसिना आयो, पसिना आयो।
क्याब ल्याउँछु।
खानु न, पिरो छैन खानु त। Let me see.
भयो म त।
यो राम्रो छ क्या, यो पिरो छैन। रातोबाट ल्याएछ, कसले बनाएको थियो? अब कपाल पनि खोज्न हाल्छ।
माइन्ड नगर्नु ल, यस्तै हो क्या। खानु तपाईँ किन नखानु भएको? पैसा टिप है।
मोमेन्ट इन्टेन्स हुँदैछ है गाइज, इन्टेन्स हुँदैछ। अब एकैछिन बाहिर गएँ म, बाहिर गएर यसो हावा खाएर फेरि भित्र पसेँ। भित्र पसेर यताउता हेरेँ होइन। त्यसपछि मैले भने अब मलाई यो काम चाहिँदैन, म यो कामबाट आउट हुन्छु, मलाई काम गर्नु छैन, म आफ्नो लाइफ स्वतन्त्र जिउन चाहन्छु, समथिङ लाइक के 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 भने होइन, जस्ट लाइक फनी टाइपको कुराहरू गरेँ। त्यसपछि यसो हेरेको अब चाहिँ फुलन्देको मम्मीको खुट्टा ढोग्नुपर्छ, खुट्टा ढोग्नुपर्छ त्यही सोचेर अगाडि बढेँ। अनि उहाँको खुट्टा ढोग्न थालेँ। 2-3 पटक मजाले ढोगेँ, भगवान्लाई ढोगे जसरी ढोग्यो। अब उहाँलाई कस्तो फिल भयो त्यो त म भन्न सक्दिनँ, तर उहाँ चाहिँ एकदमै अझै सिरियस सिरियस हुँदै गइराख्नु भएको थियो। उहाँलाई देखेर यसो हेरेँ, किस गर्न मन लाग्यो, एकदमै सिरियस भयो। अब चाहिँ अब स्लो डाउन गर्नु पऱ्यो भनेर किस गर्न सोचेँ। पहिला घाँटीमा किस गरेँ, यसो सोचेँ अझै कमेडी बनाउनुपर्छ, त्यही भएर ओठमा किस गर्न सोचेँ। ओठको लागि मागेको मान्दै मानेन। अन्त्यमा जबरजस्ती भए पनि मिलाएर गरेँ। सबैजना हाँस्यो। हाँसो हाँसोमै अब प्र्याङ्कलाई अन्त गर्नुपर्छ भनेर मैले उहाँलाई क्यामेरा देखाएँ।
रेकर्ड भइरहेको छ।
Finally यार हामी सक्सेसफुल भयो भने यत्रो लामो सक्सेस भयो।
Oh my god. Look is the face.
Oh my God, this is the biggest moment यार।
It's so long, it's so long.
लाइफमा मैले यस्तो बवाल एक्ट गर्न कहिले पनि अपर्च्युनिटी मिलेन। फर्स्ट अपर्च्युनिटी मिल्यो यार। कसम से यार, म कसरी भन्ने क्या उहाँको हार्टलाई यार।
गाह्रो भयो भने मलाई चाहिँ
बहुत hard. So hard, so hard, guys, so hard.
Oh my God, sorry, I love you.
Oh my goodness.
तर यार कसम भनेको म सबले सल्युट हान्नुपर्छ दाइलाई, literally सबले salute हान्नुपर्छ।
Yo, yo. He's a real man. Yo.
हाम्रो फुलन्देको आमालाई सबले सल्युट हान्नुपर्छ। यस्तो हर्ट, यस्तो हर्ट कसम यार। अब चाहिँ म लिटरली रुन्छु यार दाइ। मैले कसम अब चाहिँ मैले नाटक गरेको होइन दाइ, नाटक गरेको होइन म कसम।
ला अब चाहिँ सपनी बाटो तपाईँ
Oh my goodness.
I'm sorry यार दाइ, म कसम अब चाहिँ मैले नाटक गरेको। Literally, you touch my heart, you touch my heart. मेरो मात्रै होइन, सारा संसारको हार्ट टच गरेको छ यार।
Oh my god.
सबजनाले ताली बजाउनुपर्छ दाइको लागि।
Yo, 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 yo.
This is the man, this is the man guys.
Yo, yo, yes, man.
सबजना यस्तै हुनुपर्छ।
Yo.
कलाकारिता क्षेत्रमा लागेको मान्छे पैसाको पछि होइन, सबजनाले मायाको पछि दौड्यौँ। Look at this guy.
Oh, yes.
जसरी काम गर्नु भएको छ नि, उहाँले आज साँचो ह्युमन हो भनेर प्रुभ गर्नुभएको छ। उहाँको लागि कसम यार, एउटा शब्द काफी छैन क्या, यो संसारले ताली बजाउनु पर्छ क्या उहाँको लागि, होल नेपालले ताली बजाउनु पर्छ।
This is the man. This is the man.
And we are really really proud of फुलन्देको आमा।
कहाँबाट भेट्ने भन्यो मैले।
कसम से यार, मैले गाइस प्लिज तपाईँहरूले भन्नुहुन्छ नि पैसा भनेर, उहाँले पैसा दिनुभएको थिएन, उहाँलाई माया दिनुभएको थियो, एउटा affection दिनुभएको थियो, एउटा फ्यानलाई दिने माया दिनुभएको थियो।
Yes, yes, yes. That is the affection. Yes.
योभन्दा ठुलो कुरो के हुन सक्छ यार?
तर मैले अफसोस के यहाँबाट सिकेको थिएँ भने सायद मैले साथीभाइको अगाडि यो गर्न नहुने थियो कि होला भन्ने।
कसम यार दाइ, oh my God यार, नो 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 please, त्यस्तो होइन, प्लिज त्यस्तो होइन।
तर मैले दिलमै कसम मैले पनि भनेको थिएँ, म त्यस्तो बात
तपाईँ यति सफा मन लिएर आउनुभएको कसम भनेको क्या यार दाइ, कसरी भन्ने यार।
तिम्रो मन छ नि त, एकदम राम्रो मन छ
Oh my God, I'm really touch यार, I'm really touch. आज कसम भनेको क्या, मैले मेरो एक्ट करियरमा
मैले त्यही फिल गरेँ कि मैले मान्छेको अगाडि दिएँ होला केही गल्ती, आफैले आफैले एकदमै गलत सोचिसकेको थिएँ कि कसम नेक्स्ट टाइम मेरो अगाडि चाहिँ मरेको
होइन, तपाईँले कति फिल गरिराख्नु भएको त्यही त त्यही भनिराख्नु भएको थियो।
कस्तो गाह्रो भयो अरे कि मलाई उहाँ
Oh God, यार, I'm so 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 sorry दाइ यार, I'm so sorry. तर कसम भनेको यार, तपाईँको हार्ट यार,
He's a big heart. Big heart, big heart. Literally, he's the man.
कुनै त्यस्तो वर्ड नै छैन कि तपाईँको त्यो हार्टलाई सल्युट गर्ने भनेर। कसम भनेको यार, you are the true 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 heart यार, सल्युट यार, कसम भनेको यार। फुलन्देको आमा अझै माथि जानुपर्छ होइन, नेपालको कलाकारिता क्षेत्रमा नम्बर 1 टपमा पर्नुपर्छ। सबजनाले माया दिनुहोस् होइन। मेरो च्यानलमा जतिजना सब्सक्राइबर हुनुहुन्छ पक्कै पनि सबजनाले उहाँलाई चिन्नुहुन्छ। यदि अहिलेसम्म चिन्नु भएको छैन भने धेरै मिस्टेक गर्नुभएको छ गाइज।
प्लिज गाइस,
उहाँलाई माया दिनुहोस्, हामी सबजनालाई माया दिनुहोस्। हामी कलाकारिता क्षेत्रबाट अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। मेरो पनि लाइफको कलाकारिता क्षेत्रमा प्लस भनौँ, कलाकारी भनेर म त्यस्तो ग्रेट कलाकार त होइन, तर मैले एक्ट गर्ने क्रममा चाहिँ अहिलेको लागि मैले यति बेस्ट एक्ट गर्ने मौका अहिलेसम्म पाएको यति
Yeah, you are doing really great job, bro. Really proud of you.
कसम यार तपाईँको एक्टलाई real life यस्तो नहोस्, सुन्न पनि चाहिन्न कसैको पनि।
You too, bro. Kasam, बहुत hard, बहुत hard. Really, literally.
कान नसुन्नुहुन्छ?
किन नसुन्नु?
Oh my god, oh my god, oh my god. Oh, not stopping laughing here, bro.
एकदम सरी, कसरी यो रिटर्न गर्ने है, लिउ कि क्या हो?
Doing great, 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 great. Party, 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 party.
अब राख्नु यसैको खाने, अब यसैको जति आउँछ खाने अरे, अब देखाएको।
अब होइन, यो यस्तो होइन नि, यो भनेको तपाईँ मैले माया ब्याक दिनु।
होइन दाइ, तपाईँको यो
तर मैले के सोचेँ भने होइन, उसले यत्रो एउटा म क्लियर के गरिदिन्छु भने मान्छेको अगाडि पैसा दिन मलाई नि लिन अप्ठ्यारो हुन्छ, तर पनि मैले चाहिँ मान्छेको अगाडि किन दिएँ, उसको बुढीको पीडा त सबसम्म पोखाउँछ भने मैले यति किन गर्नु नसकेर यति ठुलो भारी मैले दिएको थिएँ।
हजुर हजुर, एकदम एकदम हुन्छ।
तर मैले त्यो देखाएर खाएर हिँड्ने दिने हिँड्ने, म त्यो कहिले देखाउने मान्छे म कहिले पनि पर्दिनँ।
नो नो नो, त्यो होइन। हो
यस, ट्रु ट्रु ट्रु।
मसँग पैसा पनि थिएन, 1000 मात्र मसँग पर्समा छ।
दिदीले दिनुभएको देखिरहेको थिएँ मैले नि यताबाट साइडबाट।
हो, तपाईँ बनाएर लानुभएको छ नि त दाइ।
दिदीलाई अनि मैले एटिएम छ मसँग, कहाँ चाहिँ झिकेर चाहिँ दिउँ मैले त तलै बोलाएर दिनु पर्थ्यो, तर पनि मैले तलै लुकाएर दिनु पर्थ्यो। तर पनि मैले चाहिँ के सोचेँ भने उसले यत्रो पीडा लुकाउँछ भने सायद अप्ठ्यारो नहोला भनेर, नत्र कुनै कोही कसैलाई पनि मान्छेको अगाडि दिँदा जो कोहीलाई पनि अप्ठ्यारो।
खिचिराख्नै त जति अलिक
म त्यो फिल भइसकेर म जान लागिसकेको थिएँ, गल्ती मेरै रहेछ भनेर म
सही
My God यार,
एकदमै जान लागिसकेको थिएँ मान्छेको अगाडि दिँदाखेरि।
एकदम राम्रो मन छ कि उमेशको, उमेश जस्तो मन त खोज्नु गाह्रो हुन्छ।
तपाईँलाई लास्टै यार मैले यति सताएँ, आम सो सरी।
सही हो दिदी, एकदम एप्रिसिएटेड।
अनि फेरि हामीले मोमोमा पनि पिरो पनि एक्स्ट्रा एड गरेर पनि राखेको थियो,
ओ मोमोमा पनि पिरो एकदम
बल्ल यताबाट बोल्यो।
यस्तो हाँ गरिरहेको थियो भाइ, मैले हेरिरहेको थिएँ क्या, हेर्दै हाँस्दै
त्यही भएर मैले
होइन, बनाइसकेको आज मोमो बनाएको
आमो
त्योभन्दा धेरै नखाओस् भनेर ठुकेर मैले उता
त्यो बनाइसकेको किमालाई पनि निकालेर क्या।
पुरै पिरो हुँदा हुँदा पनि मुखमा कोचाइरहेको थिएँ क्या, मुखमा कोचाइरहेको थिएँ।
सो एकदमै thank you so much दाइ, I love you ल दाइ, I love you, I love you truly, truly I love you.
Oh my God, truly truly truly
मैले त्यही कुरा मैले फिल गरेँ कि
उहाँहरूले
ल अब
एकदम तर यसरी अरूलाई हर्ट गर्नु
भएको छ दाइ, एकदमै दाइ यस्तै तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो? ऊ पनि मिलेन हो नि त, यहाँ सबै मिलेन।
सब लुकेको मान्छे लुकेको।
ल यसो गरौँ न, हाम्रो अब भ्युवरहरूलाई केही शब्द बोलिदिउँ न तपाईँले।
एकदमै रमाइलो भयो। रमाइलो पनि यस्तो तरिकाको भयो, धेरै कुरा सिक्न पाएँ मैले पनि उहाँबाट होइन।
हजुर,
तर जति पनि अहिले हाम्रो फ्यामिलीको कुरा गऱ्यौँ होइन, श्रीमान हस्बेन्ड वाइफ, यसबाट त केही सन्देश जान्छ नै जान्छ।
हजुर
मैले अघि नै बोलेको कुराहरू पनि
जान्छ जान्छ, ट्रुली ट्रुली ट्रुली
मैले छोरीको कुराहरू पनि गरेको छु, छोरी मात्रै भएको छोरा नभएको टाइप।
अहिलेको जेनेरेसन यो कुरा भइरहन्छ। अनि मैले त रियली नै सोचिरहेको थिएँ है।
हजुर
अन्त त्यो कुराहरूबाट पनि धेरै सन्देश जान्छ होला फ्यामिलीमा, कसैको बुढा बुझ्ने हुन्छ, कसैको नबुझ्ने हुन्छ, तर यो त प्रेम थियो, कसैको रियल लाइफमा थियो भने यस्तो नहोस् होइन एकदम।
हजुर हो एकदम एकदम हजुर हजुर एकदम एकदम हजुर।
तर गल्ती मेरै पनि थियो आज होइन, मैले यसरी गर्न हुन्न थियो।
होइन होइन, त्यस्तो होइन होइन, नेभर नेभर।
मैले मान्छेको सामु जो कोहीलाई पनि मलाई पनि अप्ठ्यारो लिन लाग्छ, अनि त्यही फिल भयो होला उहाँलाई भनेर मैले एउटा सन्देश चाहिँ लिइसकेको थिएँ।
सही हो,
तर पनि मैले यत्रो मन जितेर म आफूले आफूलाई राम्रोमा साबित गर्नको लागि यहाँ दिएको कसम पनि होइन। के भने किनभने उसले यत्रो फ्यामिलीको सबैको अगाडि बोल्न
हो यो ट्रुली तपाईँलाई थाहा थिएन नि त।
त्यही त, धेरै थियो ओपन।
सक्नुहुन्छ, दिन सक्नुहुन्छ कि सक्नुहुन्न,
सही हो,
हो
त्यति मलाई त्यति मनमा थियो।
एकदम ट्रु एक्ट,
मलाई पनि कसैले दिँदाखेरि बाहिर होइन, तर म चाहिँ यो कुरा कसैले मनले दिएको, मैले आज चोखो मनले दिएको थिएँ, चोखो मनले दिएको म बाहिर पनि लिन्छु, सबको सामु पनि लिन्छु मायाले दिएको।
हजुर
तर पनि मैले चाहिँ के मैले यति गर्दा गर्दै पनि उहाँले यो रियाक्सन देखाएपछि गल्ती मेरै थियो जस्तो लाग्यो कि, किनकि मान्छेको अगाडि सायद देखायो होला, अनि त्यो भएर त्यस्तो भयो होला भन्ने जस्तो लाग्दै थियो।
त्यतिखेर चाहिँ मलाई चाहिँ एकदम गाह्रो भइरहेको थियो,
एकदम।
कसम ब्रो,
गाह्रो भइरहेको थियो।
एउटा भाइलाई पनि माफ माग्ने बेला हो फेरि यहाँ। भाइलाई पनि गाली गरेको होइन।
सरी है, एकदम मैले मजाक मात्रै गरेको होइन, एकदम।
त्यही त स्टाफ साउनी किन चुपचाप भन्छु कि म चाहिँ झन् मोमो नै हान्थेँ, यता पिरले हान्नु म चाहिँ के अनि यत्रो थालमा टुक्रा साउनी पनि चुपचाप।
हजुर
म चाहिँ साउ भए त के बोल्नु अब, के भनौँ भने पनि लाज हुन्छ। अब उठेरै जाने अन्तिम रोकिसकेको।
साउनी नै लागि परेको छ लास्टमा होइन।
एकदमै I love you, I love you, I love you.
तपाईँ जस्तो एक्टर त कोही पनि छैन।
All right guys, so दिदीलाई पनि special thank you.
हाम्रो दिदीलाई एकदम most of the special thanks.
हाम्रो दिदीलाई I love you दिदी होइन, किन उहाँले पनि एकदमै सपोर्ट गर्नुभएको छ, हाम्रो पी भाइनको सिस्टरले पनि सपोर्ट गर्नुभएको छ, हाम्रो दिपेन ब्रदर, हाम्रो अभि ब्रदर, हाम्रो मनोज ब्रदर,
आज उहाँकै कारणले गर्दा यहाँनिर यसरी सेटअप
यो हाम्रो जुना ma'am P Vine also
एभ्री फ्यामिलीले सपोर्ट गरिराख्नु भएको छ P भाइन्स होइन।
Thank you so much है। मलाई चाहिँ एकदमै गाह्रो भएको थियो है, लग्नु कुरा चाहिँ कसरी भन्नु,
सो पी भाइन्समा आउनुहोस् होइन, पी भाइन्स रेस्टुरेन्ट भनेको चाहिँ हाम्रो यो चक्रपथको साइडमा छ होइन, त्यहाँ आएर तपाईँहरूले इन्जोय गर्न सक्नुहुन्छ।
हाम्रो पनि गरेको।
र गाइज आजको भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। प्लिज तपाईँहरूको मनमा के लागेको छ त्यो कमेन्ट तल कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस् होइन।
भेरी लङ भिडियो क्या यो त, एकदम लङ, एकदम लङ छ यार ब्रो। सही हो।
सम्पूर्णलाई सरी भन्न चाहन्छु, हाम्रो ब्रदरलाई स्पेसल सरी भन्न चाहन्छु। के गर्नु, प्र्याङ्कस्टर हो, कहिलेकाहीँ होइन यस्तै तरिकाले प्र्याङ्कहरू गर्नुपर्ने हुन्छ गाइज।
यस
तर तपाईँहरूले कन्सिडर गरिदिनुहुन्छ होला भन्ने अपेक्षा गर्दै भिडियो धेरै लामो भइसकेको छ।
मिठो छ क्या मम्मीको बिगारेको
भिडियो हेरिदिनु भएकोमा विशेष धन्यवाद दिँदै अब अर्को भिडियोमा भेट्ने बाचाका साथ आजको लागि भने हामी सम्पूर्ण युनिट प्र्याङ्कबाट बिदा हुन चाहन्छौँ।
कसैले भेट्ने भयो
Bye bye, love you all.
यो सब्सक्राइब।